प्रश्न गर्नलाई पत्रकारले नै मलाई बाध्य बनाएको, दिनदिनै फेक न्युज गरे हालेर, फेक टाइटल हालेर, अनि जे गीतको बारेमा प्रमोसन गर्न गएको छ, डिभोर्स पछि एलिनाको गीत आयो, डिभोर्स पछि भन्ने टाइटलले नछोडेर म इरिटेट भएर, म बाध्य भएर, पत्रकारहरूले गर्दा नै बाध्य भएर आफ्नो पर्सनल कुरा खोल्दिनँ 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 भन्दा भन्दै पत्रकारले गर्दा नै मैले गरेको। किनभने यस पूर्व र पश्चिमको कुरा निकालेको निकाले, पूर्वलाई यसो भने नि उसलाई गीत निकाल्यो भने पनि एलिनाले उसको लागि यस्तो गीत निकालिन् भन्दै टाइटल हालिदिएको भएर चाहिँ किन मैले गरेछु भनेर चाहिँ पत्रकारकै लागि मैले त्यो खोल्नु परेको कुरा। खासमा चाहिँ अडियन्सको भन्दा पनि पत्रकारले नै मलाई टर्चर दिएको यो कुरामा चाहिँ, साँच्चै भन्नुपर्दा चाहिँ रियालिटी कुरामा।
तपाईँलाई एउटा कुरा सोधौँ है यही चिजमा, पत्रकार र कन्टेन्ट क्रिएटर भनेको तपाईँले सुन्नुभएको छ नि होइन?
हजुर,
पत्रकार र कन्टेन्ट क्रिएटर फरक हो भन्ने थाहा छ कि छैन?
म त थाहा नै पाउँदिनँ।
जस्तो तपाईँको जुन टाइटल
अहिले त अब बराबरै हुन्छ, त्यो क्लिप काटेर हाल्नुहुन्छ आफ्नोमा, बराबरै भएको छ, थाहा नै पाइँदैन।
होइन, त्यो पत्रकार र कन्टेन्ट क्रिएटर बराबरै भएको छ।
हो, यतापट्टि पत्रकार जस्तो हुन्छ, उता फेरि कन्टेन्ट क्रिएटर हुन्छ, त्यो क्लिप यति काटेर हाल्नुहुन्छ नि त, त्यही भएर।